दिने किसिमको हामीले चाहिँ त्यो किसिमको नीति अहिलेको चाहिँ नगरसभाबाट र कार्यपालिकाबाट पास गरेर हामीले कार्यविधि पनि पास गरिसकेका छौँ। त्यसले अब चाहिँ अबको संरचनामा अन्डरग्राउन्ड घर र 10 तलेसम्म चाहिँ हामीले चाहिँ स्वीकृति दिन्छौँ। तर साना त्यो साना चाहिँ उसको फार कति हो त अग्लो बनाउनुको लागि त्यो किसिमको फार पनि हुनु पर्यो। र चाहिँ अन्डरग्राउन्ड त्यसै गरी चाहिँ अब सानो चाहिँ जग्गा भएकाहरूले त त्यो अन्डरग्राउन्ड सम्भावना छैन। कतिपय ठाउँमा हाम्रा पहाडी जग्गाहरू छन्, पहाडमा भिर बाखामा बनाउनु पर्ने छ। कतिपय ठाउँमा हाम्रो चाहिँ थोरै क्षेत्रफल भएकालाई अब अन्डरग्राउन्ड नै बनाउनु पर्छ भनेर त्यो चाहिँ ऊ गर्नु भएन। तर सरकारी अड्डा अदालतहरू अब चाहिँ त्यो किसिमले जानुपर्छ है। नगरपालिकाले नै आफ्नो बिल्डिङ बनाउँदै गर्दाखेरि अब अन्डरग्राउन्डमा कन्सेप्टमा जानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो हो। कोठाको एक्सेसको विषयमा कुरा गर्दै गर्दाखेरि यो के हो भने हामीले चाहिँ विभिन्न पालिकाहरू विभिन्न चाहिँ मन्त्रालयदेखि लिएर सबै ठाउँमा चाहिँ गरेका छौँ। बागलुङ नगरपालिकामा जो कोही व्यक्ति पनि लाई चाहिँ अब हामीसँग भेट्नको लागि भेटघाटको लागि कहिले पनि वञ्चित छैन, त्यो तपाईँहरूले महसुस गर्नुभएको। एउटा यो अनुशासनको दायरामा के हो भने हामी अब यत्रोजना मान्छे बसिरहेका छौँ, अब यो कोठामा मान्छे अरू आउँदै गर्दाखेरि त त्यहाँ चाहिँ अटाउन सक्ने सम्भावना हुँदैन। त्यसले गर्दा केही समय त वेट गर्नु पर्यो। त्यसले गर्दाखेरि यो एउटा चाहिँ सिस्टम अहिलेको चाहिँ टेक्नोलोजी युग अनुसारको हामीले त्यो व्यवस्थापन मात्र गरेका हौँ। किनभने हिजो हामीले चाहिँ महसुस गरिसक्यौँ यो एक वर्षको पिरियडमा अब कतिपय चाहिँ नागरिकहरू आउनुहुन्छ, अब कोठामा चाहिँ उभि उभि कुरा गर्नुपर्ने, कुरा गर्ने वातावरण पनि नहुने। त्यसले गर्दाखेरि बागलुङ नगरपालिकामा अब कोहीसँग भेट्नको लागि, नगर प्रमुखसँग भेट्नको लागि म यहाँ एभाइलेबल भएसम्म, कार्यकक्षमा भएसम्म कहीँ पनि चाहिँ त्यो चाहिँ नभेट्ने भन्ने चान्सै छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ सहज रूपमा लिइदिनु होला। यसले त चाहिँ भेट्नको लागि सहज वातावरण बनाउनु हो, यो भेट्नको लागि सहज वातावरण बनाउनुको लागि यो व्यवस्थापन गरिएको हो। त्यो किसिमले लिउँ। अब यो नगरपालिकाले चाहिँ गाउँको लागि केही पनि गरेन, गाउँको लागि चासो लिएन भन्ने कुरा होइन। बजारमा चाहिँ एउटा कदम चाहिँ चाल्दै गर्दाखेरि हल्ला बढी बजारको भयो। हामी त गाउँको कार्यक्रमसँग, हाम्रो नगरपालिका त गाउँै गाउँले भरिएको नगरपालिका हो। हामीले स्वास्थ्य क्षेत्रका कुरा हेरौँ, शिक्षा क्षेत्रको कुरा हेरौँ, सिँचाइका कुरा हेरौँ, कृषिका कुरा हेरौँ, बाटोघाटोका कुराहरू हेरौँ, हरेक कुरामा हामी चाहिँ त्यो किसिमले चाहिँ अगाडि बढिरहेको परिस्थिति छ। तर अहिले चाहिँ के हो भने बजार व्यवस्थापनको कुरामा बजारका सामानहरू हटाउँदा चर्चा बढी भयो। त्यहाँका चाहिँ सम्पूर्ण चाहिँ उपभोक्ता सबैसँग कन्भिन्स गरेर उहाँहरूले हामीलाई यहाँ सिग्नेचर गरेर पनि दिनुभयो। माटो अनिवार्य परीक्षण गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ विभिन्न किसिमका छन्। अब त्यहाँ कतिपय ठाउँमा आगलागी हुँदाखेरि उनीहरू आफै भत्काउने चाहिँ साथीहरूले आफै भत्काउनुहुन्छ होइन। त्यसमा चाहिँ नापजाँच गरेर अब त्यसलाई चाहिँ अब नापजाँच गरिन्छ हामीले होइन। अब त्यहाँ टेन्टेटिभ उहाँहरूले पहिले चाहिँ त्यो बाटो बनाउँदै गर्दा पहिला नाली मात्र बनाउँदै गर्दाखेरि 4.5 मिटर त भत्काउनै पर्यो, किनभने त्यहाँ चाहिँ आधी मिटरमा त चाहिँ गाह्रो उठाउनु पऱ्यो नि। अब तपाईँहरू चाहिँ कतिपय पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो।